दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। गुरुङ जाति र धर्म भाग 3 नामको यस भिडियो कार्यक्रममा स्वागत छ। यस भिडियो कार्यक्रमको पहिलो खण्डमा मैले हिनयान यानि थेरवाद र महायान बीचको भेदलाई उजागर गर्दै बौद्ध धर्म मान्ने गुरुङहरू लामावादी बौद्ध धर्म अर्थात् तिब्बती तन्त्रवादी महायानी बौद्ध धर्म मान्छन् भन्ने जानकारी दिएको छु। दोस्रो खण्डमा मैले गुरुङ जातिको परम्परागत धर्म मान्ने गुरुङ धार्मिक समूहबारे जानकारी दिएको छु। पहिलो भिडियो खण्डमा प्रकृतिवाद र समावाद बीचको अन्तरबारे जानकारी दिएको छु। दोस्रो खण्डमा आदिवासी धार्मिक मान्यताहरूलाई केही विस्तार दिँदै प्रकृतिवाद, कुल प्रतीकवाद र समावाद के हो भन्ने बारे जानकारी दिएको छु। यस तेस्रो खण्डमा बौद्ध मान्यता मिश्रित जातीय धर्म मान्ने गुरुङ धार्मिक समूहबारे जानकारी दिनेछु। गुरुङ जाति मूलतः समावादी प्रकृतिको जातीय धर्म मान्दै आएको एक नेपाली आदिवासी समूह हो भन्ने जानकारी पहिलो र दोस्रो खण्डमा उजागर गरिसकेको छु। समावाद त्यो आदिम प्रकृति पूजा हो जसमा आत्मा, मृतात्मा र दैवीय शक्ति जस्ता आध्यात्मिक तत्त्वहरूसँग सम्पर्क स्थापित गर्नका लागि कर्मकाण्ड गरिन्छ। यस तेस्रो विचारधाराका गुरुङहरू बौद्ध मान्यताको तुलनामा आफ्ना समावादी मान्यताहरूलाई बढी मात्रामा अनुपालन गर्छन्। बौद्ध धर्म र परम्परागत समावादको फ्युजन गरेको जातीय समूहको उदाहरण अन्य देशहरूमा पनि पाइन्छ। यस किसिमको मान्यतालाई बुद्धिस्ट एनिमिजम अथवा बुद्धिस्ट शमानिजम भनिन्छ। यसर्थ गुरुङहरूले मान्ने यो तेस्रो धार्मिक विचारधारा खाँटी बौद्ध मार्ग होइन, यो समावादी बौद्ध पनि होइन, यो बौद्ध समावाद हो। यस किसिमको धार्मिक मान्यता मान्ने गुरुङ समूहलाई हामी तमु बौद्ध प्रकृतिवादी अथवा तमु बौद्ध समावादी भन्न सक्छौँ। यस खालको मान्यता मान्ने गुरुङहरू तमु ह्युल छोधी नामको राष्ट्रिय सङ्गठनमा आबद्ध छन्। तमु प्यालु सङ्घमा आबद्ध रहेका गुरुङहरू तथा यस तेस्रो विचारधाराका गुरुङहरू दुवै तमुशास्त्र पे र खेगी यानि पचु क्याप्री पुरोहित अनुसार चल्छन् तथा नौ देवता र माघी देवीहरूको उपासना गर्छन्। तब यी दुवै विचारधारा बीच अन्तर के छ भन्ने प्रश्न उत्पन्न हुन्छ। तमु प्यालु सङ्घमा आबद्ध गुरुङहरू रूढिगत रूपले चल्दै आएको धार्मिक प्रथाहरूलाई जसका तस मान्नुपर्छ भन्ने मान्यता राख्छ, जबकि यस तेस्रो विचारधाराका गुरुङहरू धार्मिक कर्मकाण्डमा जुन रूढिगत रूपले चल्दै आएको बलि प्रथा छ त्यसको घोर विरोध गर्छन् र बौद्ध धर्मको अहिंसावादलाई स्वीकार्नुपर्छ भन्ने मान्यता राख्छन्। तसर्थ यो तेस्रो विचारधारा कट्टर तमु समावाद र खाँटी बौद्ध मार्गको बीचको विचारधारा हो, यानि मध्यमार्गी धार्मिक विचारधारा हो भन्ने बुझ्नुपर्छ। तमु समावादी बौद्ध धर्मबारे जानकारी लिनका लागि म बुटवल बेलबासमा अवस्थित रहेको बौद्ध गुम्बामा आएको छु। यहाँ प्रवेशद्वारमा साफुती क्याअल्सा बौद्ध गुम्बा लेखिएको छ। यो यस गुम्बाको लेफ्ट एङ्गलबाट लिएको तस्बिर हो। यो भगवान बुद्धको पूजा गर्ने मन्दिर हो। यस मन्दिरको पछाडिपट्टिको भाग गुरुङ जातिको देवी देवताको मन्दिर हो। यस मन्दिरको यो माथिल्लो भागमा सानो आकारको कोइबो निर्मित छ। यस प्रवेशद्वारको दायाँ भागमा सात बौद्ध उल्लेखित छ। सात बौद्ध बोधिसत्वहरू हुन्। बोधिसत्व के हो भन्ने बारे मैले यस भिडियो श्रृङ्खलाको पहिलो खण्डमा जानकारी दिएको छु। प्रवेशद्वारको माथिल्लो भागमा नौ गुरुहरू उल्लेखित छ। नौ गुरुहरू बोधिसत्वको अनुकरणमा उत्पत्ति गरिएका तमु देवताहरू हुन् भन्ने जानकारी यस भिडियो श्रृङ्खलाको दोस्रो खण्डमा दिइसकेको छु। यस प्रवेशद्वारको बायाँ भागमा सात माघी उल्लेखित छ। सात माघी सात मातृदेवीहरू हुन्। यस गुम्बामा मूल रूपले विभिन्न अवसरमा तमु देवी देवताहरूको पूजाआजा र तमु जातिको धर्म सम्बन्धी कर्मकाण्ड गरिन्छ।
यस गुम्बामा भिक्षु परम्परा अन्तर्गत बौद्ध धर्मको तत्त्वचिन्तन र मनन गर्ने कार्य हुन्न। यहाँ बुद्धको पूजा मात्र गरिन्छ। यहाँ खेगी धी लेखिएको छ, जसको अर्थ हो तमु धर्मको पुरोहितको घर। यज्ञ भवनको तात्पर्य धार्मिक कर्मकाण्ड गर्ने स्थल हो। यहाँ खेमा लिपिमा केही लेखिएको छ। खेमा लिपि गुरुङ जातिको मौलिक लिपि हो। खेमा लिपि मात्र 3 दशक अघि विकसित गरिएको तमु लिपि हो। यहाँ भित्तामा यस तेस्रो विचारधाराका गुरुङहरूले मान्ने देवी देवताहरूको विवरण छ। यहाँ 9 महागुरु छन्, माघी देवीहरू र 12 बौद्ध छन्। यी सबै फरक फरक स्वभाव र शक्ति राख्ने देवी देवताहरू हुन्। यसका साथै यस तेस्रो विचारधाराका गुरुङहरू कुलदेवता र पितृदेवताको पनि पूजा गर्छन्। यी देवी देवताहरूसँग सम्बन्धित पौराणिक कथाहरू छन्। पौराणिक कथालाई अङ्ग्रेजीमा माइथोलोजी भनिन्छ। माया धर्म, चीनी लोक धर्म र हिन्दू धर्मका देवी देवताहरू मूर्ति रूपमा कुँदिएका हुन्छन्। यस धार्मिक अवस्थालाई बहुदेववाद भनिन्छ। बहुदेववादलाई अङ्ग्रेजीमा पोलिथेइज्म अथवा पगानिज्म भनिन्छ। प्रकृतिवादमा यानि एनिमिज्ममा देवी देवताहरूको छवि र मूर्ति हुन्न। प्रकृतिवादीहरू अनिर्मित ढुङ्गालाई देवी र देवताको प्रतीकको रूपमा स्थापित गरेर पूजा गर्छन्। तर यहाँ गुरुङ देवी देवताहरूको मानव छवि दर्शाएको छ। यी चित्रहरूले यस तेस्रो विचारधाराका गुरुङहरूले आफ्नो धर्मलाई एनिमिज्मबाट पोलिथिइज्मतिर विकसित गर्ने प्रयास गरिरहेको छ भन्ने जानकारी दिन्छ। यस साफुती क्याल्सा बौद्ध गुम्बाभित्र भेट हुनुभएको महानुभाव लाल बहादुर गुरुङज्यू पच्यु पुरोहित हुनुहुन्छ। उहाँ तमु मन्त्रहरूलाई नयाँ पानाहरूमा सार्ने कार्य गर्दै हुनुहुन्छ भन्ने उहाँले बताउनुभयो। मैले लालबहादुरज्यूलाई उहाँहरूले मान्ने बौद्ध मान्यता बाहेकका पेय यानि धार्मिक कर्मकाण्ड, पैलु यानि कुलपूजा, मृतात्मा शान्ति, स्वर्ग नरक, खेगी जस्ता जुन परम्परागत धार्मिक र आध्यात्मिक मान्यताहरू छन्, त्यो गुरुङहरूका पूर्वजले आफ्नो आदिवासी भूमि अन्नपूर्ण हिमाली क्षेत्रमा उत्पत्ति गरेको मौलिक ज्ञान हो अथवा हिमाल पारीको आदिवासी तिब्बतीबाट नकल गरेको मान्यता हो भन्ने प्रश्न गर्दा उहाँले यस्तो उत्तर दिनुभयो।
हाम्रो यो मान्यताहरू छ नि, जस्तो यो खेगी पचुक्याप्रीबाट आएका यी जो ज्ञानहरू छ, यो देवी छ, यो चाहिँ नि देवताहरू छ, यो तपाईँ के मान्नुहुन्छ?
हजुर,
यो खाँटी चाहिँ नि गुरुङ जातिको पुर्खाको उत्पत्ति हो, गुरुङ जातिको पुर्खाको ज्ञान हो भन्ने मान्नुहुन्छ कि यो कतैबाट आएको, यसमा विचार चाहिँ नि जस्तो तिब्बतबाट, तिब्बतीहरूबाट आएको विचार छ यसभित्र भन्ने मान्नुहुन्छ त?
हामीले त सृष्टि गर्दैन मान्छ। पहिले अब जस्तै सृष्टि भयो नि, 9 महागुरु, 12 महाबौद्ध, 7
गुरुङको आफ्नै पुर्खाको ज्ञान हो।
यो सृष्टि तमु देवताहरूबाट आरम्भ भएको हो र तमु कुलको उत्पत्ति समेत तमु देवताहरूद्वारा भएको हो भन्ने तमु पयको मान्यता हो, अर्थात् तमु पौराणिक मान्यता हो। यसर्थ तमुहरूको परम्परागत मान्यता पैलुबाट यानि तमु कुलबाट प्राप्त मान्यता हो। तमु पय अन्य जातिबाट बरो गरेको मान्यता होइन, उहाँले भन्नुभयो। यो भगवान बुद्धको मूर्ति हो। यहाँ भगवान बुद्धको पूजा गरिन्छ। यस बुद्ध मन्दिरको पछिल्लो भागतिर गुरुङ जातिको परम्परागत धार्मिक मान्यताहरूसँग सम्बन्धित देवी देवताहरूको थान छ। लालबहादुर पच्युज्यूले तमुपयमा उपलब्ध सारा मान्यताहरू तमुहरूको पूर्वजको मौलिक ज्ञान हो, यो अन्यत्रबाट अनुकरण गरेको धर्म होइन भन्ने जानकारी दिनुभयो। तर यहाँ माथि भित्तामा पचु क्याप्री बोनपा लमा लेखिएको छ।
पचु क्याप्री गुरुङहरूको खेगी हो, अर्थात् धार्मिक पुरोहित हो। बोनपा भनेको तिब्बती जातिको बोन धर्मको अर्को एक नाम हो। लमा भनेको तिब्बती वज्रयानी लामाको अर्को उपनाम हो। यी शब्दहरू तथा बोन प्रतीकहरूको प्रयोगले तमुपे उनीहरूको पूर्वजको सृष्टि नभएर तिब्बती बोनपा अथवा बोनको नकल गरेको हो भन्ने संकेत दिन्छ। बोन अथवा बोनपाको पहिचान तिब्बती जातिको जातीय धर्मको रूपमा रहेको छ भन्ने एक सामान्य ज्ञान हो। मेरो विचारमा तमु समावाद डिट्टो बोन समावाद होइन। तमुपैका मान्यताहरू तमुहरूको आफ्नो मौलिक मान्यता हो। गुरुङ जातिले तमु समावाद र बोन समावाद बीच डिफ्रेन्सिएसन गर्न नसकेकोले तमु धर्मलाई बोन अथवा बोनपा भनेको हो। आफ्नो समावादी प्रकृति पूजामा अहिंसावादी बौद्ध मान्यताको मिश्रण गरेर बुद्धको पूजा समेत गर्न थालेको यस तेस्रो धार्मिक समूहको धर्म तमु बौद्ध प्रकृतिवाद अथवा तमु बौद्ध समावाद हो। यसलाई अङ्ग्रेजीमा तमु बुद्धिस्ट एनिमिजम अथवा तमु बुद्धिस्ट समानिजम भनिन्छ। यस तेस्रो धार्मिक विचारधाराका गुरुङहरूले आफ्नो देवी देवताहरूको मूर्ति पूजाको तयारी समेत गरिरहेको छ भन्ने जानकारी लालबहादुर पचुज्यूले दिनुभयो। यहाँ मूर्तिहरूको बेस यानि आधारहरू बनाएका छन्। मूर्तिहरू तयार भइसकेपछि यी बेसहरूमा स्थापित गरिनेछ। अर्थात् अब यस तेस्रो धार्मिक समूहका गुरुङहरूले मात्र बुद्धको मूर्ति पूजा गर्ने छैन, आफ्नो मौलिक देवी देवताहरूको मूर्ति पूजा समेत गर्नेछ। यस अर्थमा यस तेस्रो धार्मिक समूहका गुरुङहरूले तमु प्रकृतिवाद यानि तमु जीववादलाई बहुदेववादतर्फ विकसित गर्ने प्रयास गरिरहेको छ भन्ने बुझ्नुपर्छ। यस अवस्थामा यस किसिमको तमु धार्मिक मान्यता तमु बुद्धिस्ट पोलिथेइज्म अथवा तमु बुद्धिस्ट पगानिज्म कहलिनेछ। दर्शक महानुभाव, गुरुङ जाति र धर्म नामको भिडियो श्रृङ्खलाको यस तेस्रो भागलाई अन्त्य गर्दैछु। मलाई फलो गर्न मेरो च्यानल सब्स्क्राइब गर्नुस्। यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।